मेरो नाम नेपालको खलासी लक्ष्मण सिंह खड्का भन्ने मै हुँ हजुर। सम्पूर्ण नेपालका गुरु पुरोहित, माता पिता, दाइ भाइ दिदीबहिनी सबै मेरो नमस्कार ढोक चढाउँदै मेरो निवेदन गर्नुको तात्पर्य के त भन्नु होला भने हाम्रा राजा वीरेन्द्र सरकारले ठुलो काम गरिबक्सिया रहेछ। के काम भन्नु होला भने आज उहाँको जन्मदिन पनि हो। श्रद्धा सुमन टक्राउँदै उहाँका सकल परिवारप्रति हार्दिक श्रद्धाञ्जली टक्राउँदै म निवेदन के गर्छु भन्नु होला भने राजा वीरेन्द्र सरकार यत्रो सानो आँखाको नानी यत्रो देशमा कसरी बाँचिबक्सिया रहेछ। आफ्नै सैनिकका फौजमा 5000 सैनिकका फौजमा राखेर मारिए भने को को मिले रहेछ? बेलायतको BBC channel fit गरेर युएन, अमेरिका, भारत सारा मिलेर नमारे भए आज राजा वीरेन्द्र सरकार 5000 सैनिक आफ्नो सैनिकको चिपलाई मार्दाखेरि सैनिकको माझमा राखेर मारिन्छन्। किन कसरी त्यो पत्ता लाग्छ यो कुरा भन्नु होला भने आज तिनीहरू नमिलेको भए नेपालको सैनिकको माझमा राखेर मारेको राजाको संरक्षण गर्न सक्ने सैनिकलाई युएनमा कसरी फिट गरिरहेको छ अहिले शान्ति क्षेत्रको प्रस्तावमा शान्ति सेनामा जानलाई भने राजा वीरेन्द्रबाट आँखाको नानी जत्रो देशलाई भारत र चिनले किच्दै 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 लुच्दै आज यो हालत बनाइसके। अहिले पनि लुचिरहेका छन्। यत्रो देशलाई लुछेर किचेर थिचेर मिचेर खाएर के भन्छ भारतका नेताहरू? हमारा महान भारत भन्छ। हामी भन्छौँ, म भन्छु हाम्रो देश महान, नेपाल महान। किन भन्नु होला भने भारतलाई चिनलाई हाम्रो सम्पदा सम्पत्ति चाहिँदो रहेछ। त्यसले गर्दाखेरि नेपालमा नेता छैनन्, एउटा नेता देखाउनुहोस्, त्यसले गरेको दिशा पिसाब म खान्छु। भारत र चिनका दलालहरू नेपालमा नेतागिरी गरिरहेका छन्, जनतालाई भकुन्डो, देशलाई फुटबल ग्राउन्ड बनाइरहेका छन्। राजा आऊ देश बचाऊ भनेर नारा लगाउँछन्। अब पृथ्वीनारायण शाह सरकार, त्रिभुवन सरकार, महेन्द्र सरकार, वीरेन्द्र सरकार, भानुभक्त आचार्यज्यू, आदिकवि भानुभक्त आचार्यज्यू, महाकवि लक्ष्मीप्रसाद देवकोटाज्यू, सबैका शालिगमा रङ रोगन माला झन्डा लगाउने म। राजा खानी ज्ञानेन्द्रलाई तेरीमा टोक्ने काम कुरो एकतिर कुम्लो बगैँचा छिमेकीतिर काम गर्ने कालो मख्यानी भालु एकपल्ट रङ किनी भएको छैन। 240 वर्षदेखि राज संस्थाले चलाएको देशभर धाक लाउने, खाने बेला अनि ज्ञानेन्द्र खाने भनेर धाक लाउने। खानुपर्छ सबैले, सबै नेपालीले खानु पाउनुपर्छ। सधैँभरि राजाले खाने क्या हो राजा भने? राजा भने बगलीको पैसा हो? होइन। त्यसले गर्दाखेरि काम गरेर खानुपर्छ जसले खायो भने। काम गर्ने म 20 वर्षदेखि रङ रोगन चर्च झन्डा माला सरसफाइ रङ रोगन गर्ने म, खानेहरू आज यो अलिकति चिउरा तरकारी आलु पनि लिएर आएको थिएँ, सबैले ग्रहण गरिदिनु भएको छ। रह्यो कुरा के भन्दाखेरि म ठुलो मान्छे पल्टिया होइन, मेरो सौभाग्य पनि हो। 3 करोड नेपालीको माझ यो शालिगमा रङ रोगन गर्न पाउनु, माला झन्डा लगाउनु पाउनु। शहीद गेटमा हेर्नु पर्सि 27 गते, 16 गते, माघको 16 गते, पुस 27 गते पृथ्वीनारायण शाह सरकारको शालिगमा हजुरहरू पनि पाल्नुहुन्छ। हजुर मिडिया कर्मी साथीहरू सबैलाई धन्यवाद टक्राउँदै म निवेदन के गर्छु भन्नु होला भने यो देशमा दिल्लीमा जाने दलाली गर्ने, राजा मार्ने, मदन भण्डारी मार्ने, अनि राष्ट्रपति प्रधानमन्त्री खाने, राजा बन्ने, हामी चाहिँ के भेडा बाख्रा हौँ, सधैँभरि दुःख पाउने। हाम्रा देशका 11 मोहरका बिजुली भारतले किनेर लाने, त्यही बिजुली 11 रुपियाँमा यहाँ ल्याएर बेचेर अनि बत्ती नो लाइट हरायो रे, नो लाइट हरायो रे। ओहो, कहाँको बत्ती ल्याएर बाले? नेपालकै बत्ती घुमाएको। त्यसले गर्दाखेरि अर्थ कुरा होइन, हामीलाई ठगेर किचेर थिचेर मिचेर खाने नयाँ जोगीले खरानी धेरै धस्छ भने जस्तो भइरहेको छ। अब श्रुतिका छोरीलाई महारानी बनाउने राजा वीरेन्द्रले राखी व्यक्तिको शान्ति क्षेत्रको प्रस्ताव खोजी गरेर लागू गर्ने, अनि यो देश जनताले श्रुतिका छोरीलाई ग्रहण गर्छन् भने ग्रहण गर्छन्, होइन भने म चलाउँछु। काम गर्ने म, खाने अरू। खबरदार, 3 करोड नेपालीको माझ मैले जति काम गरेको कोही छ भने देखाउनुहोस् एकजना, उहाँले खानुहुन्छ, होइन भने म खान्छु। ज्ञानेन्द्रलाई खाने के हक छ अब? राजा वीरेन्द्र, मदन भण्डारी, उर्मिला पन्तलाई मारियो नि, यसो र त्यसो गरेर नौटङ्की नाटक गरेर प्रहरीहरूलाई किन छुनिरहेका, किन कारवाही गरे? 3-3 मिनट 9 मिनटमा यो तिनटै केस फाटिया गर्न सक्छु म।
मेरो हातमा पावर आओस् त। त्यसले त्यति भन्दै नेपाल टेलिभिजन राजा वीरेन्द्र सरकारले स्थापना गरिबक्स्या यो सर्वप्रथम यो के भन्छ वो हाम्रो सुरुवातको टेलिभिजन हो। राजा वीरेन्द्र सरकारबाट संसारमा विश्वमा हाम्रो नेपालको टेलिभिजनको खबर आदान प्रदान विश्वमा गरिदिइबक्स्यो। राजा वीरेन्द्र लगायत नेपाल टेलिभिजनका सम्पूर्ण परिवारलाई धन्यवाद टक्राउँदै मेरो निवेदन यस्तो राजाका सेवा गर्न पाउनु, शान्ति क्षेत्रको प्रस्ताव खोजी गरेर लागू गर्नु। त्यत्रो चिन, त्यत्रो भारतले यत्रो देशलाई लुछेर खाने, हाम्रो सगरमाथा चाइनाले लुछेर खाइरहेछ। भारतका नेताहरूले सारा बिजुली पानी 70 लाख इन्डियनले नागरिकता पाए, 70 लाख नेपालीहरू विदेश पलायनमा गए भए, 70 लाख नेपालीहरू विदेश गएर लिएर आएको रिमिट्यान्सले देश चलिरहेछ। 18 करोडको मोटर चढ्ने रे मदन भण्डारी कसले मारे? अब मदन भण्डारीको केसमा यो राष्ट्रपति र प्रधानमन्त्रीलाई प्रश्न राख्नुपर्छ। सम्पूर्ण सञ्चार माध्यमहरूले प्रश्न राख्ने, अब यिनीहरूसँग र्याख र्याख चिपार्नुपर्छ। अनि यो देश तपाईँ हामी सबैले मिलेर चलाउनुपर्छ। सधैँभरि यो गाई जात्रा हुन्छ, कसले मार्यो कसले मार्यो, तारानाथ राणाबाट ल्याएर पैसातिर ल्याएर भट्ट टट टट भएर देखाउने, राजा महेन्द्रले बनाएको कल कारखाना सब बेचेर खाने, अब काङ्ग्रेसले राजा ल्याउने रे, तेरीमा डाँका हो, यही हो तरिका। भए जति बेचेर खाने अनि राजा ल्याउने। को राजा? राजा भने काम गर्ने मान्छे हुन्छ, त्यो मुखले बोलेर राजा हुँदैन। ज्ञानेन्द्रसँग भएको पैसा कसको पैसा थियो? वीरेन्द्र सरकार, ज्ञानेन्द्र, धीरेन्द्र तीन भाइको सम्पत्ति हो। सारा नेपालीले थोपा थोपा तिर्या कर हो त्यो, ज्ञानेन्द्रको निजी सम्पत्ति होइन। गाई र गोरुको मासु सोल्टी र अन्नपूर्णमा बेच्ने अनि हिन्दूको राजा ज्ञानेन्द्र खाने, लाज मर्नु। जनताले जसलाई चाहन्छ त्यसले खान्छ। मेरो भन्नु यति हो। किन भन्नु होला भने यहाँ जबरजस्ती कसैलाई लादेर लादिन्छ, फलानु राजा ढिस्कानु राजा। सैनिक र प्रहरीका सिपाहीले बन्दुक सोझ्याउँछन् अब, अनि देखाउँछन् तालाबाला। नेता भन्ने ढाकाहरूको बाउबाजी चाहिँ नि बिहा देखाउँछन् अब। सधैँभरि दिल्लीका सिंहला सैनिकको चिप प्रहरीको चिप पनि खाने, जनतालाई बेकुफ बनाउने। ऊ त्यो कृष्णमोहन श्रेष्ठको श्रीमान श्रीमती किन मारे? सशस्त्र प्रहरीका आइजिपीका श्रीमान श्रीमती किन मारे? गाई यात्रा गर्न मारे? हामीलाई चाहिँ नाटक देखाउन मारे? त्यसले गर्दाखेरि अब सैनिक र प्रहरीका सिपाहीहरूले बन्दुक सोझ्याउँछन्, अब तालावाला देखाउँछन्। सधैँभरि यस्तो ठगेर खाँदैनन्। किन भन्नु होला भने त्यो सिपाही दाइ भाइ पनि मान्छे हो। सधैँभरि हामी सिपाही भएर बस्ने होइन। अब के रह्यो भन्नु होला भने सैनिक र प्रहरीका सिपाही दाइ भाइले धर्म छोडिदिनु भएन भने एक महिनाभित्रमा नेपालका नेता जति कुखुरा चोर भागे चाहिँ भाग्छन् नेपाल। नेता होइन नि ढाका। ज्ञानेन्द्रलाई राजा खाने हैसियत के छ? काम के गरेछ? यो वीरेन्द्र कसले मारे? यो वीरेन्द्र कसले मारे? ओहो, गाई यात्रा गरेर खाने, सधैँभरि सैनिक र प्रहरीले घेरेर खाने। खबरदार, अबदेखि यो देश र जनताको ले जो माग्छ त्यसले खान्छ, त्यसले काम गरेर खान्छ। सैनिक र प्रहरी भेडा बाख्रा होइनन्, यिनीहरू पनि मान्छेहरू जन्मिया हुन्। यिनीहरूले अब काम गरेर देखाउँछन्, कतै कसैका आदेश पाल्नेवाला छैनन्। सधैँभरि सञ्चारकर्मी साथीहरूले खिचेर लग्यो, यो देखाउनु मिल्दैन भन्छ। किन मिल्दैन? देश र जनता कुरा दर्द मर्म किन देखाउनु मिल्दैन? जति पनि देखाउनु मिल्छ। त्यसले गर्दाखेरि अब मैले के एउटा काम गर्न लागेको छ, 77 जिल्लामा 77,000 महिला, 77,000 पुरुषलाई सदस्य बनाउने, 77वटा घर बनाउने, त्यही घरबाट यो देश जनताको सुख शान्ति दुःख दर्द मर्म सबै तिमीहरू हेर्ने, त्यस्तो प्रोग्राम मिलाउन लागेको छु। यहाँहरू सबैलाई निवेदन मेरो, गुरु पुरोहित दाजुभाइ दिदीबहिनी सैनिक प्रहरी निजामती सर्वसाधारण सम्पूर्णमा मेरो निवेदन यही हो।
यो देशमा के गर्दा चाहिँ शान्ति हुन्छ होला अङ्कलको विचारमा?
के गरेर शान्ति हुन्छ?
यो देश यस्तो देश बिग्रियो, देश के हुँदा शान्ति हुन्छ होला?
देश बिग्रिया छैन, व्यवहार बिग्रिया, देश बिग्रिया छैन। देश त राजा पृथ्वीनारायण शाहले बनाएर गइबक्सिया छ, देश बिग्रिया छैन। ज्ञानेन्द्र, प्रचण्डे, माधे, खड्गे, सेरे फेरे, लन्ठ्याङ मन्ठ्याङलाई ल्याएर पातो फर्काउनुपर्छ। विद्या भण्डारी खड्गेलाई पातो फर्काउनुपर्छ।
अनि यो देश बन्छ, नत्र देश बन्नेवाला छैन, देशको व्यवहार मिल्नेवाला छैन। त्यो जबसम्म हुँदैन सैनिक र प्रहरीका सिपाहीहरूले कुरो बुझ्दैनन् तबसम्म केही हुनेवाला छैन। मैले कुरो बुझेर तपाईँले कुरो बुझेर केही लचार्नेवाला छैन। सैनिक र प्रहरीका सिपाहीले बन्दुक तेर्साउनुपर्छ चिफलाई, क्या हो ए सधैँभरि हामीलाई भेडा बाख्रा बनाउने भन्नुपर्छ, अनि यो देश बन्छ, न छैन। त्यसले गर्दाखेरि नरेन्द्र मोदीले एक क्रिस्चियन क्रिस्चियन भएर नेपालमा भन्न लाउँदाखेरि ज्ञानेन्द्रलाई राजा बनाउने भन्दाखेरि नरेन्द्र मोदीको 5वटा राज्यको सरकारै चिलिम फर्क्यो। त्यसले गर्दाखेरि नरेन्द्र मोदीले योभन्दा अगाडि बढेर ज्ञानेन्द्रलाई राजा बनाउनु लाग्यो भने नरेन्द्र मोदी च्याउलाको च्याउला हुन्छ, फेरि चिलिम चुवाट। यो पशुपतिनाथको राज्य हो, यहाँ खेलाडी गाउँ सधैँ गाई जात्रा, हामी पनि मान्छेहरू जन्म्या हौँ। त्यसले गर्दा अब श्रुतिका छोरीलाई महारानी बनाउने हो, राजा बीरेन्द्र किन मारेको हो? अब यी सालेहरूलाई पाता फर्काएर कट्टु लगाएर सखर पानी तलेर राख्नुपर्छ, अनिखेरि मात्रै यो देशमा केही हुन्छ, नत्र केही हुँदैन। रङ लगाउने म अनि ज्ञानेन्द्रलाई राजा बनाउने मलाई आएको माला लगाउनलाई यहाँ डाँकाहरू लाज लाग्दैन? ए म सरसफाइ गर्ने, ल्याएर भोज भतेरलाई खुवाउने, राजा आऊ देश बचाउ, राजा त म खान्छु अब, खबरदार। हस्तक्षेप कसैले गरोस् त त्यसलाई गोजी गोजी मारिदिन्छु। ल हजुर, तपाईँहरूले दिनभरि काम गर्नुहुन्छ, तपाईँहरूको मेहनत मजदुरी अर्काले खायो भने तपाईँलाई रिस उठ्छ उठ्दैन? सञ्चारकर्मीहरूलाई तपाईँ त सञ्चारकर्मीले कतिलाई मारिसके। त्यसले गर्दा अब त्यसो होइन, मार्नुपर्छ भने होइन मैले अब यो देश र जनताको भलाइ गर्ने हो भने अब ढिला हुन लागिसक्यो। भारत र चिनको दलाली गर्ने होइन। नेपाल मेरो हो, म नेपाली हुँ, my motherland Nepal भएर सबैले एक छत्र भएर लाग्नुपर्छ। मैले ऊ असार 1 गतेलाई नेपाल आमाको जन्मदिन भएर ऊ त्यो ब्यानर लगाएको छु, त्यही हो असार 1 गते नेपाल आमाको राष्ट्रिय दिवस। यहाँ कुकुरको बच्चा पाउँदाखेरि जन्मदिन मनाउँछन्, नेपाल आमाको जन्मदिन मनाएर हिँड्छ। मैले सुरुवाती गरिदिएको छु, त्यो लेखेर टाँसेको छ, ब्यानर छ। हजुरहरूले मिल्छ भने खिचेर देखाउनुहोस्।